ཐམས་ཅད་ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཤིན་རྗེ་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། तपाईँहरूलाई म छोटो एउटा कुरो भन्न चाहन्छु अथवा एउटा त्यसको म छोटो व्याख्या गर्न चाहन्छु। यो रहेको छ བདེ་སྨོན་སྨོན་ལམ। जुनै व्यक्तिले पनि བདེ་སྨོན་སྨོན་ལམ पढिरहेको हुन्छ होइन। जसै प्राय जस्तो ठाउँमा चाहिँ मान्छे वृद्ध होस् नवृद्ध पनि कतिपय अब लामा गुरुहरूले मोलम नमसुम भन्ने छ होइन। त्यो मोलम नमसुम मध्ये एउटा मोलम रहेको छ བདེ་སྨོན་སྨོན་ལམ। त्यो བདེ་སྨོན་སྨོན་ལམ भित्र चाहिँ के कस्तो भन्नुभएको छ भने म छोटो मात्रै जोड्न चाहन्छु। यसमा भित्र के बताउनु भएको छ भने हामीले आफूले गरेको अकुशल कर्महरू, आफूले गरेको पापहरू चाहिँ कसरी हामीले पखाल्ने र होइन, कसरी हामी पापबाट हामी मुक्त हुने, हामीले गरेको पापहरू चाहिँ हामीले कसरी पखाल्ने भनेर चाहिँ त्यसको बारेमा र आफूले स्वयंले अब कुनै पुण्य काम नगरे पनि हामीले एउटा पुण्य गर्ने तरिका चाहिँ यहाँ छर्लङ्ग बताउनु भएको छ। र भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ है। जस्तै यहाँ བདེ་སྨོན་སྨོན་ལམ मा भन्नुभएको छ, के भन्नुभएको छ भने ग्योबा मेना श्याक्मे मिदाबे ङार्जे दिग्बा खोङदु दुक्सुङ तर ङोछर जिक्टा ग्योबा छेम्बो स्याक्स। आफूले गरेको अकुशल कर्महरू, आफूले गरेको पापहरूमा आफूलाई चाहिँ भित्र होइन, मनभित्र नै हामीले ओहो यो पाप चाहिँ गर्नु हुँदैन रहेछ भनेर हामीले कुनै पनि पश्चाताप भएन भने हामीले गरेको जति अकुशल कर्महरू छ, कति पापहरू छ, त्यो पापहरू चाहिँ कहिले हामीले पखाल्न सक्दैन, कहिले हामीले नष्ट बनाउन सक्दैन अरे। त्यसै गरी ङार्जे दिक्पा खोङदो दुक्सोङ तर ङोछर जिक्टा ग्योबा छेम्बो स्याक्स। आफूले पहिलो गरेको, योभन्दा अघि गरेको पापहरू अब कसैले सोच्न सक्नुहुन्छ कि कसै कसैले कस्तो सोच्दो रहेछ भने ओहो पाप भन्ने चिज चाहिँ यो जन्ममा मात्रै पाप गरेको भनेर सोच्दो रहेछ, यो जन्ममा चाहिँ मैले खासै पाप गरेको छैन भनेर होइन, मेरो मनमा पाप छैन भन्छ होइन। खास त्यस्तो होइन। वास्तविकमा भन्नुपर्दा पाप भन्ने चिज हामीले जुनी भनेको चिज करोडौँ अरबौँ हामीले जुनी लिइसकेको हुन्छ, त्यो जुनीमा हामीले कति पाप गऱ्यो हो, त्यो पापहरू चाहिँ हामीले अहिलेसम्म भोग्नुपर्ने हुन्छ होइन। अनि त्यो पाप चाहिँ हामीले के सम्झिनुपर्छ भने आफ्नो हामीले अब खाँदाखेरि होइन, अब हामीले एउटा खाना खाँदाखेरि खानामा एउटा बिग हालेको छ अरे होइन, त्यो बिग हालेको खाना हामीले खायो भने के हुन्छ? हामीले खाँदाखेरि अब यहाँ मुखमा हाल्दाखेरि थाहा पायो भने, घाँटीमा पुग्दा थाहा पायो हामीले होइन, थाहा पाउँदाखेरि हामीले छिटो छिटो त्यो अब बिगबाट चाहिँ मुक्त हुने, त्यो बिग चाहिँ हामीले कसरी पखाल्ने, कसरी फाल्ने भनेर हामीले अब आकर्षित भएर होइन, तर्सेर हुन्छ कि होइन, छिटो छिटो हामीले त्यो विष निकाल्न हामीले कोसिस गर्छ नि हो। त्यसै गरी नै हामीले आफूले गरेको अकुशल कर्महरू, आफूले गरेको पापहरू चाहिँ सबै हामीले पखाल्नुपर्छ, सबैलाई हामीले के गर्नु, नष्ट बनाउनुपर्छ। त्यो चाहिँ गर्ने भने केले गर्छ भन्दाखेरि रहेको छ एउटा पश्चाताप, पश्चातापले मात्रै गर्न सकिन्छ भनेर बताउनु भएको छ। त्यही भएको कारणले हामीले पश्चाताप भएन भने हामीले गरेको अकुशल कर्महरू, पापहरू चाहिँ हामीले पखाल्न सक्दैन र नष्ट बनाउन सक्दैन। छिन्चे दोम्से मेदा मेदा बेस छिन्चे सोक्ला बाज्या मेजेले दाने मेजे सेमला दाम्चा सोङ्स। त्यही भएको कारणले अहिलेदेखि नै आफूले अब त्यस प्रकारको शीलहरू, त्यस प्रकारको हामीले पुण्य गर्नेको ज्ञानहरू भएन भने हामीले कहिले पनि हामीले कुशल कर्महरू गर्न सकिँदैन। कुशल कर्महरू गर्नको लागि के चाहिने रहेछ भने हामीले जसै अब शील सम्बन्धी ज्ञानहरू हामीले चाहिने रहेछ। त्यही भएको कारणले हामीले त्यो ज्ञानबाट चाहिँ हामीले कुशल कर्मलाई चाहिँ आफू आफ्नो प्राण अब घाटमा पुगिँदा पनि आफ्नो प्राण गओस्, तर आफ्नो प्राण नजाइन्जेलसम्म चाहिँ हामीले कुशल कर्म मात्रै गर्छु, आफ्नो प्राण गए तापनि आफूले अकुशल कर्म कहिले पनि गर्दिनँ, पाप हामीले कहिले पनि गर्दिनँ भनेर हामीले कसम खानुपर्छ अरे। त्यो कसम खायो भने हामीले के हुन्छ? त्यो कसम खायो भने हो त्यसरी नै हामीले कुशल कर्म गरेर जान्छ, राम्रो धर्म कर्म गरेर जान्छ। दाने मेजेसम र थम्चे कहिले पनि गर्दैन होइन, म मरणमा मेरो प्राण गओस् तर म पाप कर्म, अकुशल कर्म, पापहरू म कहिले गर्दिनँ भनेर आफूलाई के हुनुपर्छ, सधैँ आफ्नो मनमा के हुन्छ भने, के हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा बाचा हुनुपर्छ भनेर बताउनु भएको छ। देशे वेबा मेबा सेचे कि दागी योंसु दावर जिन्जिलो।
बुद्ध लगायत सारा बोधिसत्वहरूलाई चाहिँ हामीले त्यसबाट मुक्त पाएर चाहिँ मुक्त पाउनको लागि अधिष्ठान अथवा सिद्धिहरू चाहिँ मलाई दिनुहोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ हैन। सेन्जी जेवा जेब थोइबिसे देला ठाउँदो मिगिसे भन्ने कुनै पनि व्यक्तिले कुशल कर्म गर्दाखेरि, राम्रो धर्म कर्म गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले उसले घृणा गरेको, घृणा नगरिकन हैन, उसले गरेको पुण्यमा हामीले आनन्द लियो र प्रशंसा गर्यो भने के हुन्छ भने हामीले पनि उसले गरेको पुण्य बराबर हामीले पुण्य कमाउन सकिन्छ। सेम पक्र्ने निने कापे सेजु हिराउन त्यो सोनो न्याम्दो थोपर सोङ्स। यसको अर्थ उसले गरिरहेको दान गरिरहेको ठाउँमा हामीले अब मन सन्तुष्ट लिए भने, आफूले चिताए भने, आफूले पनि आनन्द लिए भने, आफूले पनि ओहो प्रार्थना गर्यो भने उसले राम्रो तरिकाले गरेको एउटा पुण्य, जति पनि उसले पुण्य कमाएको छ त्यो पुण्य चाहिँ हामीले चिताएको कारणले हामीले पनि आनन्द लिएको कारणले चाहिँ त्यो उसले कमाएको पुण्य र हामीले पनि बराबर पाउनेछ भनेर बताउनु भएको छ। गेवा गम्टो कुनलाई यिराङो लामे छान्दु छोदु सेमजिन टोदन ज्यासे जेलाई यिराङो। जति पनि पुण्य छ त्यो पुण्य सबै हामीले सारा प्राणीको लागि चाहिँ प्राणीदान हामीले गर्नुपर्छ। सारा प्राणीले चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो प्रार्थना गऱ्यो भने त्यो प्रार्थना गरेकोबाट पनि हामीले धेरै पुण्य सञ्चय गर्न सकिन्छ। र जसै अरूले कुनै पुण्य गर्दैछ, कुशल कर्म गर्दैछ, त्यसलाई हामीले प्रशंसा र हामीले आनन्द लिन सक्यो भने कुनै डाहाहरू नगरिकन आफूले पनि खुसियालीले हैन, खुसी भएर ओहो कति राम्रो गरेछ, कति राम्रो काम गरेको हामीले भन्यो भए तापनि यो भनेको शब्दबाट पनि के हुन्छ भने उसले जति पनि पुण्य कमाएको छ त्यति पनि हामीले पुण्य कमाउन सकिन्छ भनेर बताउनु भएको छ।